किताब लेख्ने र त्यसको बारेमा एउटा बहस सृष्टि गर्ने आँट गर्नुभएकोमा, साहस गर्नुभएकोमा रञ्जित रेलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। किनकि उहाँले भने जस्तै यो निकै कम्प्लेक्स सम्बन्ध पनि छ नेपाल भारतको, निकै युनिक र हिस्टोरिकल पनि छ, जसको तुलना अन्यत्र पाइँदैन। त्यस्तो विषयमा राजदूत भएर लामो समय नेपाल बसेको व्यक्तिबाट किताब चलाइनु आफैमा यो एउटा च्यालेन्जिङ काम पनि हो र यो एउटा अगाडि जानको लागि एउटा ठुलो अपर्च्युनिटी क्रिएट गर्ने जोखिम उठाउने काम पनि हो भन्ने म ठान्छु। त्यस अर्थमा यो हामी सबैको निम्ति विचार उत्तेजक पनि छ र अगाडि जानको निम्ति यसले थुप्रै सजेसनहरू पनि राखेको छ। त्यसकारण यो महत्त्वपूर्ण सामग्री तयार भएको मैले महसुस गरेको छु। र उहाँले बडो चाहिँ आफ्नो तर्फबाट पुरै इमान्दारिता अपनाउने कोसिस गरेको मैले फिल गरेँ। यो किताब हुन त मैले अझ डिटेलमा भित्र पसेर पुरै अध्ययन गर्नुपर्ने महसुस गरेको छु, त्यो भ्याएको त छैन। तर बर्ड्स I view जस्तो मैले सरर पढ्दाखेरि उहाँले आफ्नो ठाउँबाट इमान्दारिता साथ तथ्यहरूलाई अगाडि राख्ने र नेपाल भारत सम्बन्धका अगाडिका चुनौती, समस्या र सम्भावनाहरूको खोजी गर्ने जमर्को चाहिँ उहाँले गर्नुभएको छ। दोस्रो, उहाँले सुरुदेखि इन्डियन पर्सपेक्टिभमा लेखिएको छ भन्ने कुरा बडो सहज ढङ्गले भन्नुभएको छ। उहाँ नेपालमा भारतको लागि राजदूत हुनुको नाताले, भारतको एउटा परिपक्व डिप्लोमेट पनि हुनुको नाताले उहाँले नेपाली पर्सपेक्टिभमा त यो किताब लेख्न सक्नुहुन्थेन, उहाँले भारतीय पर्सपेक्टिभमा नै लेख्नु पर्थ्यो। उहाँले भारतीय पर्सपेक्टिभलाई अगाडि राखेर नै लेख्नु भएको छ। त्यसकारण हामीहरूले अध्ययन गर्दा हाम्रो नेपाली पर्सपेक्टिभ के हुन सक्छ भन्ने कुरा त्यहाँभित्रबाट खोज्न सक्नुपर्छ भन्ने मैले महसुस गरेँ। त्यो त रञ्जितजीले भारतीय पर्सपेक्टिभमा लेख्नु स्वाभाविक छ, हामीहरूले नेपाली पर्सपेक्टिभमा त्यसलाई कसरी बुझ्न सकिएला त, त्यहाँभित्रपट्टि राखिएका तथ्य तथ्याङ्कहरूलाई हामीले कसरी विश्लेषण गर्यो भने नेपाली पर्सपेक्टिभ तयार हुन सक्छ भन्ने कुराको खोजी गर्न पनि यो पुस्तकले हामी सबैलाई त्यतातिर सोच्न प्रेरित गरेको छ भन्ने पनि मैले ठानेको छु। उहाँले नेपाल भारत सम्बन्धका सन्दर्भमा सानादेखि ठुला कुराहरू आफूले थाहा पाएसम्मका विषयहरूलाई अगाडि राख्दै अरू इतिहासको, भूगोलको, संस्कृतिको, अर्थतन्त्रका यावत विषयहरू, पूर्वाधारसँग सम्बन्धित, विकाससँग सम्बन्धित यावत विषयहरूको भित्रपट्टिबाट उहाँले नेपाली मनोविज्ञानको चर्चा पनि गर्नुभएको छ। उहाँले सानो मलाई हुन त उहाँसँग मेरो धेरै पटक उहाँ राजदूत हुँदा धेरै प्रसङ्गमा हाम्रा छलफलहरू हुने गर्थे र त्यति बेला उहाँले मलाई भनेका धेरै कुराहरू मैले किताबमा भेटेँ। मसँग कुरा हुँदाखेरि उहाँ जस्तो उदाहरणको लागि दशरथ रङ्गशालामा फुटबल म्याच हेरेको सायद भोलिपल्टै हो, उहाँको र मेरो कुरा भएको थियो। उहाँले त्यो फुटबल म्याचमा दर्शकहरूको इमोसन, त्यहाँ उनीहरूको बडी ल्याङ्ग्वेज, उनीहरूले सिटी लगाउने, ताली बजाउने सबै सबै कुराहरूबाट यो नेपालीको के मनोविज्ञान हो भन्ने कुराको उहाँले बडो गहिरो गरी चिन्ताको साथ मसँग चर्चा गर्नुभएको थियो। मैले हेरेँ किताबमा पनि उहाँले त्यस्ता धेरै कुराहरू राख्नुभएको छ। ऋतिक रोशन प्रकरण भनौँ, उसले भनेको हो या होइन भन्ने कुराको खोजी राम्रोसँग गर्नुभन्दा पनि यो भनेकै हो भन्ने विश्वास तुरुन्तै गर्ने र यहाँ जुलुसहरू निक्लिने, मुठभेडहरू हुने, मान्छे मारिने सम्मका घटनाहरू भएका छन्। त्यसलाई पनि उहाँले नेपाली मनोविज्ञान, नेपालको राष्ट्रवाद के हो भन्ने ढङ्गले त्यसलाई त्यस्ता अरू थुप्रै कुराहरूलाई व्याख्या गर्नुभएको छ। म अहिले यो बारेमा अरू कमेन्ट म केही पनि गर्न चाहन्न। उहाँले अगाडि बढेर चाहिँ समस्या समाधान गर्नुपर्छ भन्नेतिर उहाँको उद्धतीकरण छ, त्यो सकारात्मक छ। तर यस्तो नेपाली मनोविज्ञान बन्नुमा इतिहासदेखि वर्तमानसम्म भारतको स्थिति के हो भन्ने कुराको जति विश्लेषण हुनुपर्थ्यो त्यति छैन भन्ने मैले ठाने। किनभने नेपाल एउटा सानो भूपरिवेष्टित देश हो। यो इतिहासदेखि वर्तमानसम्म कहिल्यै कसैको अधीनमा भएन, एउटा स्वतन्त्र राष्ट्रको रूपमा नै रहिराख्यो। विविध कारण छन् त्यसमा। यहाँको भूगोल पनि एउटा कारण होला, यहाँको जातीय बनोट पनि एउटा कारण होला, यहाँको संस्कृति पनि कारण होला, थुप्रै थुप्रै होलान्, त्यसको विश्लेषण गर्न सकिन्छ। तर नेपाल एउटा सानो राष्ट्र हुनुको नाताले र इतिहासदेखि नै स्वतन्त्र राष्ट्र हुनुको नाताले पैदा भएको मनोविज्ञान सानो हुँदा कहीँ न कहीँ त्यहाँ असुरक्षाको भावना आउने खतरा, कतै हामी ठुलाबाट हेपिएका त छैनौँ या हामी ठुलाको इन्ट्रेस्ट चाहिँ हामी माथि कुनै न कुनै रूपले लागिएको अथवा लादिएको त छैन भन्ने भावना हुनु सर्वथा स्वाभाविक छ। यो यहाँ मात्रै होइन, विश्वभरि पनि त्यस्तो देखिने गरेको छ, इतिहासभरि पनि। जे होस्, नेपालको भूगोल, इतिहास र संस्कृतिको कुल योगफलको रूपमा नेपाली मनोविज्ञान, नेपाली राष्ट्रवादको एउटा विशिष्ट स्वरूप बनेको छ भने भारत झन्डै 200 वर्षसम्म अङ्ग्रेजको अधीनमा हुँदा कस्तो मनोविज्ञान बनेको छ भन्ने कुराको नेरेटिभ पनि हामी अगाडि जानको लागि गरिनु पर्दछ। त्यसले के मनोविज्ञान बनायो, अङ्ग्रेज मनोविज्ञान भनेको के हो, अङ्ग्रेज बस्दा त्यसले पारेको सकारात्मक प्रभाव र त्यसले पारेको अर्को नकारात्मक प्रभाव के के हुन् भन्ने कुराको आजको सन्दर्भमा फेरि एकचोटि त्यसको विश्लेषण, त्यसको समीक्षा र अहिले 21औं शताब्दीको लागि हामी अगाडि जाने र हाम्रो मित्रता जुन बहुआयामिक छ, मौलिक छ, छुटाउनै सकिने खालको छैन, त्यसलाई सुदृढ गर्ने उपायहरूको खोजी गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसको निम्ति उहाँले डिबेट उठाइदिनु भएको छ। जे भए पनि भारतीय बुद्धिजीवी सर्कलमा पनि र नेपाली बुद्धिजीवी सर्कलमा पनि यो किताबले एउटा डिबेट ल्याउँछ नै र ल्याउनु पनि पर्छ र त्यसले नेपाल भारत सम्बन्धलाई बलियो बनाउनको निम्ति भूमिका खेल्नुपर्दछ। हामी सबै त्यसमा सचेत हुनुपर्दछ भन्ने ठान्छु म। पहिलो कुरा मैले उहाँको पहिलो च्याप्टरमा जे लेख्नु भएको छ त्यसको सन्दर्भमा मैले त्यस्तो महसुस गरेँ। दोस्रो, उहाँले माओइस्ट इन्सर्जेन्सीको बारेमा पनि लामै व्याख्या गर्नुभएको छ र त्यो कसरी सुरु भयो, अहिले शान्तिमा रूपान्तरणको क्रम कसरी अगाडि बढ्यो भन्ने बारेमा पनि उहाँले बडो स्पष्ट रूपमा राख्ने कोसिस गर्नुभएको छ। म उहाँलाई यस सन्दर्भमा विशेष धन्यवाद केमा दिन चाहन्छु भने नेपालमा एउटा ठुलो भ्रम थियो र अझै पनि त्यो भ्रम छ, माओवादीहरू भारतद्वारा उत्पादन गरिएको हो, उनीहरूलाई तालिम भारतले नै दिएको हो र उनीहरूका हात हतियारहरू पनि सबै भारतले नै प्रदान गरेको हो भन्ने निकै ठुलो स्टोरी एउटा इलुजन, एउटा कन्फ्युजन नेपाली समाजमा एउटा वर्गले, एउटा तब्काले पार्न धेरै पहल गर्यो। अझै पनि म त्यो प्रयास कुनै न कुनै कोणबाट जारी भएको देख्छु। यो किताबमा रञ्जितजीले त्यो बिल्कुल होइन भन्ने कुरा बडो प्रमाणित र आधिकारिक रूपमा व्याख्या गर्नुभएको छ। म निकै खुसी भएँ। त्यो भ्रम, त्यो इलुजन चाहिँ अब यो किताबले चिर्दिन्छ। भारत त लास्टैसम्म पनि माओवादीलाई दबाएरै सिद्ध्याउनु पर्छ भन्ने चाहन्थ्यो, आतङ्ककारी नै ठान्थ्यो, कुनै सहयोग गरेको होइन। बरु भारतमा नै थुप्रै माओवादी नेताहरू गिरफ्तार गरिएकै हुन् र तिनलाई नेपाल डिपोर्ट गरिएकै हो भन्ने कुरा र अन्तिममा शान्ति प्रक्रियाको या 12 बुँदे समझदारीको तयारी हुँदै गर्दा पनि भारतीय नेतृत्व पङ्क्तिमा दुई खालका धार थिए। एउटा माओवादीलाई कुनै हालतमा पिसमा ल्याउन हुँदैन, उनीहरूलाई दबाएर नै सिद्ध्याउनु पर्छ भन्ने पनि थियो र एउटा होइन उनीहरूलाई पोलिटिकल सल्युसनतिर या कुनै न कुनै कम्प्रोमाइज र कुनै कुनै सेटलमेन्ट गर्नुपर्छ भन्ने पनि एउटा सोच थियो। त्यो कुरा पनि रञ्जितजीले बडो स्पष्ट रूपमा किताबमा राख्नु भएको छ। मलाई बडो सन्तोष भएको छ। हो, हामीले भारत त्यति बेला हामी भूमिगत हुँदा, हुन त हामी भारतमा भूमिगत धेरै सहरमा, धेरै भारतीय स्टेटहरूमा हामी बस्यौँ पनि, तर हामी नेपालीहरूसँगै बसेका थियौँ, नेपाली मजदुरहरूसँग, त्यहाँका श्रमजीवीहरूसँग भूमिगतै बसेका थियौँ। त्यहाँ जाँदा मिटिङ गर्दा त्यहाँ भारत सरकारको या त्यहाँको सत्ता पक्षको कहीँ कतै कुनै किसिमको हामीलाई सहयोग, प्रोत्साहन केही पनि थिएन। यो कुरालाई यो किताबले चाहिँ राम्रोसँग उधिन दिएको छ र सच्चाइ के हो भन्ने कुरा राखिदिएको छ। म नेपालको बौद्धिक समुदायलाई विशेष रूपले यो विषयमा विचार गर्न र यो किताबलाई गहिरो गरी अध्ययन गर्न र अरू केही लाग्छ भने त्यो बारेमा डिबेट उठाउन पनि म अनुरोध गर्न चाहन्छु। र फेरि साथसाथै पछिल्लो चरणमा यो कुरा पनि सत्य हो, स्वयं रञ्जितजी जोइन्ट सेक्रेटरी भएको बेलामा उहाँले त्यहाँ प्रष्टसँग लेख्नु भएको छ, राजासँग सँगै भएका कुराहरूदेखि माओवादी नेताहरूसँग भएका कुराहरूसम्म, विभिन्न राजनीतिक दलहरूसँग भएका प्रसङ्गहरू ल्याउँदै यो नेपालको युद्धको समस्यालाई शान्तिको तरिकाद्वारा, पोलिटिकल सेटलमेन्टद्वारा, कम्प्रोमाइजद्वारा हल गर्नुपर्छ भन्ने धार हाबी हुँदै गएर मैले बुझ्दाखेरि रञ्जितजी त्यही धारको एउटा प्रतिनिधि हो। नेपालमा अगाडि बढेर धर्मनिरपेक्षता होस्, गणतन्त्र होस्, सङ्घीयता होस्, समावेशी होस्, समानुपातिक होस्, त्यो नेपाली जनताले फैसला गर्ने कुरा हो। नेपाली जनताको फैसलालाई हामीले सम्मान गर्नुपर्छ भन्ने धारको नै उहाँले प्रतिनिधित्व गर्नुहुन्थ्यो र उहाँको तागतले, मैले बुझेसम्म उहाँको तागतले भ्याएसम्म सकारात्मक वातावरण बनाउन उहाँले भूमिका खेलेको म सम्झिन्छु। त्यस अर्थमा पनि यो पुस्तक धेरै महत्त्वपूर्ण छ र हुनसक्छ यो पुस्तकमा माओइस्ट इन्सर्जेन्सीको बारेमा गरिएको विश्लेषण या नेपालको परिवर्तनको बारेमा गरिएको विश्लेषण कतिपयलाई मन नपर्न सक्छ, जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन परेको छैन या पर्दैन, समावेशी समानुपातिक यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबै राज्य सत्तामा समावेशी र समानुपातिक प्रतिनिधित्व मन परेको छैन। दलितहरू चाहिँ हजारौंको सङ्ख्यामा लोकल गभर्मेन्टदेखि प्रोभिन्सियल र सङ्घीय गभर्मेन्टसम्म आएको मन परेको छैन। महिलाहरू 33% को प्रतिनिधित्व हुनुपर्छ भन्ने मन परेको छैन। उनीहरूलाई यो किताब त्यति रुचिकर नलाग्न, त्यति राम्रो नलाग्न सक्छ। उनीहरूले किनभने उहाँले एउटा प्रवृत्तिलाई कहीँ न कहीँ यो किताबभरि एक्सपोज गर्न नियतले खोजेको भन्दा पनि उहाँको विश्लेषणले एउटा प्रवृत्ति जो हामी चाहिँ नेपालमा भन्दा प्रतिगामी भन्ने गरेका छौँ, अलि परम्परावादी ट्रेडिसनल भनौँ या त्यस्तो सोच राख्नेलाई यो फरवर्ड लुकिङ खालको सजेसन दिने प्रकृतिको कुरा मन नपर्न सक्यो। तर मेरो बुझाइमा हाम्रो नेपालको यो परिवर्तनलाई सकारात्मक ढङ्गले बुझ्ने हेर्ने आम नेपालीहरूले यसलाई सकारात्मक ढङ्गले नै हेर्छन् भन्ने मैले ठानेको छु। त्यस अर्थमा पनि रञ्जितजीले एउटा राम्रो चाहिँ काम गर्नुभएकै मैले ठाने, त्यो काम पनि महत्त्वपूर्ण नै छ। तेस्रो कुरा मैले भन्न चाहने। चौथो, अब यो विषय ठुलो विषय छ भन्ने मलाई लाग्छ। माओवादीलाई मेन स्ट्रिममा ल्याइयो, यो डे वानदेखि नेपालमा यो डिबेटको विषय छ। माओवादीलाई मेन स्ट्रिममा ल्याइएको हो कि माओवादीले नयाँ मेन स्ट्रिम तयार गरेको हो? 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, गिरिजाप्रसाद कोइराला, स्वर्गीय गिरिजाप्रसाद कोइराला र मेरो बीचमा सम्झौता भएर सुरु भएको स्ट्रिम नयाँ स्ट्रिम हो कि राजा सहितको हिजोको सिस्टम मेन स्ट्रिम हो? कुन चाहिँ मेन स्ट्रिममा कसले लगेको कुरा गरिएको हो? को विजेता हो, को पराजित हो राजनैतिक रूपले र फौजी रूपले? यो हाम्रो बडो विशिष्ट खालको छ, यो पनि कम्प्लेक्स छ, सजिलो छैन। तर एक थरी मानिसहरूले सजिलै भनिदिने गरेका छन्, हामीले माओवादीलाई ठिक गरेर ल्याइयो,